माया लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो बाण खोपेर, बाई बाई माया छड्के सलामी।
यति खुसी छु कि मैले एकदमै यो सोचेको पनि थिएन, आदरणीय दाईसँग यसरी भेटघाट गर्न पाउँला भन्ने थाहा पनि थिएन। हामी त नजन्मदै उहाँका गीतहरू, कालजयी गीतहरू सुन्दै आएको होइन। अब उनको यति ठुलो फ्यान हो, मेरो सबै परिवारसँगै हाम्रो त्यो क्षेत्रमै एकदमै आदरणीय दाईको धेरै गीतहरू सुन्थे।
तपाईँलाई अब आज हुन्छ नि हामी लाउरे रोदी घरमा पनि उपस्थित भएका छौँ। हुन त यही स्टेजमा बसेर तपाईँले गाना त गाउनुभयो, दाइलाई त सुनाउनु भयो। अब यहीँ बसेर चाहिँ जुन हामीलाई हेरेर बस्नुहुने अगाडि दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सुनाउने इच्छा चाहिँ कति छ, कतिको छ त तपाईँलाई यही स्टेजमाथि बसेर?
अब सर्वप्रथम त अब भेटै गर्न पाउँदा यति खुसी छु, अब भेट गर्न पाएँ सर्वप्रथम त्यो खुसी छ। अब त्यसरी अब यहीँ बसेर त्यो गाउने धोको त एकदम ठुलो धोको छ। अब त्यो अवसर यदि पाइयो भने एकदमै खुसी छु।
सफल हुनुहुन्छ। त्यो निकट भविष्यमै त्यो तपाईँको इच्छाहरू पुरा गर्नलाई के गाह्रो छ र?
आज तेरा बेल्या के दैछ ए घुम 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 बादल अपेका रोल, भोलिका खानु छ प्यारी मन त तेरी कोल। सात पाना बादलका माथि घुम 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 बादल अपेका रोल, जहाजमा जानु छ प्यारी मन त तेरी कोल।
ठ्याक्कै जाँदाखेरि ठ्याक्कै म यसरी जान्छु भनेर भन्दा आफूले कर्म गर्ने हो। कर्म यस्तोसँग गर्ने हो कि त्यो बिस्तारै एकदम स्टेप बाई स्टेप पाइला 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 हुँदा हुँदै जाने हो होइन। औँला नाख्दा किन बित्ता पुग्दैन, औँला नाख्नु पऱ्यो अनि बल्ल बित्ता पुग्छ, अनि त्यसपछि हात पुग्छ, त्यसरी जाने हो भाइ। यहाँ चाहिँ के छ भने तपाईँहरू जस्तो नयाँ प्रतिभाहरूलाई मेरोमा एउटा मात्रै सुझाव, एकचोटि मन्द एकदम दिमागले होइन आँखा बन्द गरेर सोच्नुहोस्, हाम्रो अग्रजहरूले हिजो त्यो गीत नगाइदिएको भए आज हामी लोकलयको गायक हुन्थेनौँ होला। जुन तपाईँहरूले नै लानुभयो, एकदम तपाईँहरूलाई धन्यवाद। एउटा प्रतिभा चिन्ने कोसिस गर्नुभयो तपाईँहरूले पनि, त्यो पनि म एकदम सराहना गर्छु, एकदम खुसी व्यक्त गर्छु। अहिले यति मात्रै भन्न चाहन्छु कि उज्जवल भविष्यको कामना मात्रै भन्न चाहन्छु, किनभने मलाई मेरो शुभचिन्तकको नाताले होस् या मेरो गीतको एउटा भक्तको रूपमा होस्, जुन रूपमा उहाँले मलाई स्वीकारेर आउनुभयो, मलाई भेट्नको लागि यति दुःख गर्नुभयो। जगतका महानायक राई सम्हाल दाइ, म उहाँको सुपर फ्यान हो होइन। मैले पनि उहाँको जस्तै कपाल पाल्न थालेको थिएँ सानोमा, तर म राई सम्हाल होइन, म फ्यान थिएँ। तर म उहाँले जस्तो कपाल पाल्दाखेरि म रहर थियो, उहाँको जस्तो हिँडाइ, उहाँको जस्तो मैले कपी गर्न खोजिसकेको थिएँ।
यसरी भेटघाट गर्न पाउँला भन्ने त्यो अब कस्तो हुन्छ भने अब हामी त त्यो पहिलाका गीतहरू सुनेर हुर्केको मान्छे, अब एक्कासी आदरणीय दाजुसँग भेटघाट गर्न पाउँला भन्ने सोचेकै थिएन, तर हजुरले भेट गराइदिनु भयो, तपाईँलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आएको लाहोर त पाकिस्तानमा छ नि त होइन, इन्डिया र पाकिस्तानको बोर्डरमा लाहोर चाहिँ हाम्रो पूर्वजहरू चाहिँ त्यहाँ भर्ती हुन जानुहुन्थ्यो अरे, तर त्यो हुँदा हुँदा परदेशी बित्तिकै सबै लाहोरी भइदियो कि, त्यस कारणले यो पपुलर भयो शब्द, त्यसरी जोडियो र आज मेरो पनि लाहुरे हुने सपना अपुरो।
परदेशी लाहुर्या म त बम्बई गई जान्या हुँ मालुपात छुटी जनम थात। परदेशी लाहुर्या म त बम्बई गई जान्या हुँ मालुपात छुटी जनम थात।
मेरी मनकी पियारीलाई सँगै लैजाने हुँ मालुपात छुटी जनम थात, सँगै लैजाने हुँ मालुपात छुटी जनम थात।
र अब आगामी दिनहरूमा मैले एउटा भनौँ न त्यो बझाङबाट यहाँसम्म आइपुगेको छु, एकदम भेट गर्न पाएको छु र आगामी दिनहरूमा दाइको सहयोग सपोर्ट पाउने ठुलो आशा एउटा राखेको छु। अब यो क्षेत्रमा मैले भनौँ न अब केही एउटा यो काठमाडौँ आएको 1-2 हप्ता मात्रै भयो यहाँ आएको, सर्वप्रथम यसरी अब हजुरसँग प्रत्यक्ष बसेर गर्दा अब त्यो मेरो खुसीको सीमा नै छैन। र आगामी दिनहरूमा चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा धेरै कुराहरू हामीलाई केही पनि थाहा छैन, धेरैभन्दा पनि केही पनि थाहा छैन मलाई।
दाइबाट सिक्न चाहनुहुन्छ।
यो विषयमा हजुरले बाटो देखाउनु हुनेछ भन्ने मैले एकदम ठुलो आशा राखेको छु।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। तर उहाँहरूलाई स्वागत गर्नुभन्दा पहिला चाहिँ एउटै कुरा जानकारी दिन चाहेँ। आज हामी कहाँ उपस्थित भएका छौँ भने गङ्गोपु चोकबाट थोरै मास्तिर आउनुभयो भने पक्कै पनि वसुन्धराबाट आउनुभयो भने ठ्याक्कै लेफ्ट साइडमा पर्छ र तपाईँहरू माछा पोखरीबाट आउनुभयो भने चाहिँ ठ्याक्कै राइट साइडमा पर्छ है। थोरै दुई चार घर अगाडि मात्र छ, धेरै अगाडि पनि छैन। तपाईँहरूले यसो गरेर हेर्नुभयो भने चाहिँ मैले यहाँ देखाइरहेको छु नि लाहुरे रोदी घर। तपाईँहरूलाई यदि आउने इच्छा भयो भने चाहिँ यहाँ पनि आउन सक्नुहुनेछ र यहाँ आएर तपाईँहरूले चाहिँ हाम्रो लोकदोहोरी क्षेत्रको राजा हुनुहुन्छ बहुचर्चित लोकप्रिय गायक राजु परियार दाईको चाहिँ दोहोरी रहेको छ, रोदी घर रहेको छ। यहाँ आएर तपाईँहरूलाई इच्छा लागेको कलाकारहरूसँग दोहोरी गाउन पनि सक्नुहुनेछ, नाच्न पनि सक्नुहुनेछ र राजु परियार दाईलाई पनि भेट्न सक्नुहुनेछ। र आजको साँझको 7 बजेदेखि रातिको 12 बजेसम्म चाहिँ यो रोदी घर चाहिँ खुल्ला रहनेछ र तपाईँहरू चाहिँ यहाँ आएर आनन्दले मनोरञ्जन पनि लिन सक्नुहुनेछ, नाच्न पनि सक्नुहुनेछ, गाउन पनि सक्नुहुनेछ भन्दै र तपाईँहरूले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ धेरैभन्दा धेरै माया गरिदिँदै आउनुभएको यहाँहरूले धेरै मिडियामा पनि देखिसक्नु भएको छ। सँगै इन्द्रेणी कार्यक्रममा पनि यहाँहरूले चाहिँ उहाँको भिडियोलाई पनि हेरिसक्नु भएको थियो र उहाँको स्वरलाई धेरैभन्दा धेरै माया गरिदिनु पनि भएको छ। उहाँलाई धेरै इच्छा थियो राजु परियार दाईसँग भेट्ने र आफ्नो स्वर उहाँलाई सुनाउने, सँगै राजु परियार दाईसँग भेटेर धेरै कुराहरू उहाँलाई सिक्ने इच्छा थियो र उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो राजु परियार दाईको म एकदमै ठुलो फ्यान हो, उहाँको गीत धेरै गाउँछु भन्नु पनि भएको थियो र उहाँको स्वर साँच्चै भन्यो भने रियल्ली नै एकदमै राम्रो छ। यो स्वरले पक्कै पनि यहाँहरूलाई न्याय दिन सक्नुहुनेछ भन्ने म आशा पनि गर्दछु र यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ र उहाँलाई अगाडि बढ्नको लागि हौसला मिल्नेछ भन्ने पनि म विश्वस्त छु। पक्कै पनि सुनिल नेपाली भाइ हुनुहुन्छ आज मेरो साथमा, उहाँको इच्छा पुरा भएको छ राजु परियार दाईलाई भेट्ने। उहाँहरू दुवैजना हुनुहुन्छ आज मेगा स्टार टिभीमा। यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। यसलाई चाहिँ भने आउनुहोस् हामी कुराकानीतर्फ लागौँ। राजु दाई,
धन्यवाद बहिनी।
स्वागत छ सुनिल।
हजुर धन्यवाद।
आज अलिक पृथक तरिकाले चाहिँ अन्तर्वार्ता गरिरहेको छु कि मैले होइन, म बिचमा बसेको छु, दाई यता हुनुहुन्छ, सँगै सुनिल भाइ यता हुनुहुन्छ। दाईसँग भन्दा पनि पहिला म सुनिल भाइसँग जान चाहेँ किनभने उसको एकदम ठुलो सपना थियो राजु दाईसँग भेटेर यसरी अन्तर्वार्ता लिने होइन। सो आज फाइनली पुरा भएको छ। सुनिल, कस्तो लागिरहेको छ आज?
अब आज यति खुसी छु कि मैले एकदमै यो सोचेको पनि थिएन आदरणीय दाईसँग यसरी भेटघाट गर्न पाउँला भन्ने थाहा पनि थिएन। हामी त नजन्मदै उहाँका गीतहरू, कालजयी गीतहरू सुन्दै आएको होइन। अब को यति ठुलो फ्यान हो, मेरो सबै परिवारसँगै हाम्रो त्यो क्षेत्रमै एकदम आदरणीय दाईको धेरै गीतहरू सुन्थे र यसरी भेटघाट गर्न पाउँला भन्ने सोचेको पनि थिएन। आज प्रत्यक्ष यसरी उहाँसँगैको छेउमा बस्न पाउँदा यति खुसी भएको छ कि म त्यो खुसीको सीमै छैन।
तपाईँले त अब धेरै दाईको गीतहरू पनि गाउनुहुन्छ होइन?
अब उहाँकै गीत सुनेर हामीले अलि अब सिकेकै उहाँकै गीतहरूबाट अब त्यो सुन्दा सुन्दै केही अनुभव लिएको छु।
उहाँको गीत त म एकदमै मन पराउँछु, बच्चैदेखि मन पराउँछु।
एउटा गीत सुनिहालौँ न,
हुन्छ, म एउटा अब
दाइले चाहिँ जज गर्नु नि त।
गयो माया लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो बाण खोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो बाण खोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
आवाज सुनिसकेपछि अब के भन्नु मन लाग्यो हजुरलाई?
मैले भन्दा पनि सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरू जति पनि यस च्यानललाई हेरेर बस्नु भएको छ, हामीले हेरेर बस्नु भएको छ, यहाँहरू सबै सुखी हुनुहोला, खुसी हुनुहोला। नजिकिँदै आएको हाम्रो महान चाड दसैँको र तिहारको पनि एकमुष्ट शुभकामना भन्न चाहन्छु र आज भाइ र बहिनीलाई पनि शुभकामना। प्रतिभा जज गर्ने हैसियत अझै मसँग नहोला कि जस्तो लाग्छ कहिलेकाहीँ, किनभने हरको प्रतिभा फरक फरक हुन्छ। मैले जजको त्यो निर्णायक भूमिकामा हाम्रो दर्शक महानुभावलाई देख्छु, त्यस कारणले मैले यस्तो छ उस्तो छ भनिरहनु त्यति न्यायोचित नहोला। तर मैले सुन्दाखेरिमा चाहिँ जुन भाइको इन्द्रेणीको प्रोग्रामहरू जुन तपाईँहरूले नै लानुभयो, एकदम तपाईँहरूलाई धन्यवाद। एउटा प्रतिभा चिन्ने कोसिस गर्नुभयो तपाईँहरूले पनि, त्यो पनि म एकदम सराहना गर्छु, एकदम खुसी व्यक्त गर्छु। यो माहौलमा गीत गाएर यस्तै छ भन्न सकिन्न। जब दर्शकको मनमा जाने एउटा बाटो खुल्छ त्यस पछाडि थाहा हुन्छ कलाकारिता र कला जगतको मूल्याङ्कन चाहिँ। म पनि एक हिसाबले यो 2 दशक पार गरिरहँदाखेरिमा, 20-22औँ वर्ष यो क्षेत्रमा पार गरिरहँदाखेरिमा अझै पनि म दर्शकहरूकै निर्णायक भूमिका रहन्छ र उहाँहरूकै निर्णयको चाहिँ प्रतीक्षामा छु अझै पनि। त्यस कारणले जबसम्म मलाई लाग्छ म बाँचुन्जेलसम्म उहाँहरूकै निर्णायक भूमिका हुन्छ। त्यस कारणले अब भाइलाई चाहिँ यति मात्र भन्छु कि कला र गला यो ईश्वरीय वरदान हो। यो ईश्वरीय वरदानलाई हामीले चाहिँ सही सदुपयोग गर्ने हो र श्रोता दर्शकको आशीर्वाद थाप्ने हो, यानि कि त्यसलाई हामीले प्रसादको रूपमा, आशीर्वादको रूपमा ग्रहण गर्ने हो। त्यस कारणले पनि म अहिले यति मात्रै भन्न चाहन्छु कि उज्जवल भविष्यको कामना मात्रै भन्न चाहन्छु, किनभने मलाई मेरो शुभचिन्तकको नाताले होस् या मेरो गीतको ठुलो एउटा भक्तको रूपमा होस्, जुन रूपमा उहाँले मलाई स्वीकारेर आउनुभयो, मलाई भेट्नको लागि यति दुःख गर्नुभयो, आज हामी भन्दा नि म धेरै प्रफुल्ल छु। कुनै एउटा शुभचिन्तक मित्र आउँदाखेरि मलाई एउटा भगवान् आए जस्तो लाग्छ होइन। म पनि मेरो अग्रजहरूबाट अभिप्रेरित हुँ, उहाँहरूको गीत सुनेर म यहाँसम्म आएको छु। अझै पनि म अग्रज स्रष्टाहरूको गीत सुनिरहेको छु, किनभने उहाँहरूको टेक्निकहरू कसरी लागु गर्नुभएको छ। गीत त स्वर त राम्रो सबैको हुन्छ, तर टेक्निकल पाटोहरू जस्तै त्यो स्वरलाई खिड्काहरू भनिन्छ, त्यसको गीतको नि अझ भङ्गीत, यसको भङ्गीत त कति राम्रो रहेछ, स्वर भन्दा नि भङ्गीत राम्रो भन्ने एउटा उखान छ। त्यो भनेको एउटा त्यो मेकअप गर्ने, सरी मेकअप गर्ने तरिका, त्यो मेकअप गर्नेलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ भङ्गीत भन्छ होइन, हाम्रा गाउँको गाउँले भाषामा। त्यो राम्रो छ भाइको होइन। अब मैले अघि नै भनिसकेँ, मसँग त्यो जज गर्ने तपाईँको भोइसको चाहिँ स्वरको निर्णय गर्ने मसँग त्यति पर्याप्त ज्ञान नहोला, तर पनि एकचोटि दर्शक श्रोतासँग गइसकेपछि त्यो पक्कै पनि पास हुनुहुन्छ भन्नेमा म ढुक्क छु।
यत्तिको स्वरले न्याय कतिको पाउला त दाइ?
मैले भनिसकेँ स्वर सबैको राम्रो छ, जति पनि गायन क्षेत्रमा हुनुहुन्छ सबैको आफ्नो किसिमको, सबै स्वर आफ्नो किसिमको हुनुपर्छ, पृथक मौलिकपन बोकेको हुनुपऱ्यो। कसैसँग मेलखाने भन्दा पनि फलानाको स्वर फलाना जस्तो रहेछ भन्नुभन्दा पनि आफ्नो स्वर आफ्नो जस्तो रहेछ भन्नुमा धेरै फरक पर्छ। अरूको कपी गर्दाखेरि जस्तै मैले स्वर्गीय झलङमान गन्धर्वको अथवा नारायण रायमाझी दाइहरूको कपी गरेँ भने म फितलो हुन्छु, किनकि उहाँहरू त देउता हो नि त, देउताको कपी कहिले पनि गरिन्न। अब नारायण गोपाल जस्तो स्वर भयो भने, स्वर्गीय हाम्रो स्वर सम्राट नारायण गोपाल, उहाँको स्वर भयो भने के हुन्छ भने आफू खल्लो भइन्छ। बजारमा अब हाम्रो सिने जगतको महानायक राई समल दाई, म उहाँको सुपर फ्यान हो होइन, मैले पनि उहाँको जस्तै कपाल पाल्न थालेको थिएँ सानोमा, तर म राई समल होइन,
तर तपाईँ फ्यान हुनुहुन्थ्यो।
म फ्यान थिएँ, तर म उहाँले जस्तो कपाल पाल्दाखेरि म रहर थियो, उहाँको जस्तो हिँडाइ, उहाँको जस्तो मैले कपी गर्न खोजिसकेको थिएँ, तर म राई समल हुन सकिनँ, किनकि राई समल राई समल नै हुनुहुन्छ।
दाइलाई रहर पनि थियो होला नि त राज हमाल दाइ जस्तै बन्छु।
भन्न खोजेको अर्थ आफ्नो फरक पहिचान, फरक धार चाहिँ बोक्नुपर्छ। तपाईँको स्वर एकदम राम्रो छ, तर विशुद्ध आफ्नैपनको हुनु पऱ्यो।
ओके सुनिल भाइ, बझाङदेखिबाट काठमाडौँ आउनुभयो होइन?
हजुर,
अब राज परियार दाई जस्तै अग्रज दाई भनौँ गायक गायिकाहरूको तपाईँहरूले धेरै गानाहरू गाउनुहुन्छ, सँगै इन्द्रेणीमा पनि गइसक्नु भएको छ होइन? इन्द्रेणीमा पनि हजुरकै गीत गाउनुभएको थियो उहाँले र तपाईँको नाम लिनुभएको थियो होइन? सँगै उहाँले चाहिँ दिदी मलाई राज परियार दाईसँग एकदमै भेट्ने इच्छा छ, म उहाँको फ्यान हो भन्ने कुरा पनि गर्नुभएको थियो। तर उहाँले मलाई पछि भन्नुभयो क्या, के भन्नुभएको थियो भन्दाखेरि अस्ति जुन भेट भएको थियो हाम्रो मैले त सोचेको पनि थिइनँ दिदी, सायद झुट बोल्नु भएको हो कि होइन होला भन्ने लागेको थियो मलाई भन्नुभएको थियो सुनिलले।
एकदमै एकदमै मलाई यसरी भेटघाट गर्न पाउँला भन्ने एकदम अब कस्तो हुन्छ भने अब हामी त त्यो पहिलाका गीतहरू सुनेर हुर्केको मान्छे, अब एक्कासी आदरणीय दाजुसँग भेटघाट गर्न पाउँला भन्ने सोचेकै थिएन, तर हजुरले भेट गराइदिनु भयो, तपाईँलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। दाइले पनि मलाई यसरी अब एउटा भनौँ न भेट्ने मौका दिनुभएकोमा धेरै खुसी छु एकदमै।
तपाईँले जुन रूपमा मलाई सोच्नु भएको छ, म त्यति अप्ठ्यारो छैन जस्तो लाग्छ।
कस्तो लाग्यो भन्नु त म सोध्न चाहेँ तपाईँलाई, दाइ कस्तो लाग्यो पर्सनल्ली?
तर अब हामीले बाहिर हेर्दाखेरि चाहिँ अब उहाँसँग दाइसँग यसरी भेट गर्न पाउँदैनौँ कि जस्तो हुन्छ, तर अहिले जब मैले अस्ति पनि एकचोटि आएर छोटो भेट गरेको थिएँ, आज पनि भेट्न पाउँदा तर दाइको जुन यो भनौँ न सबैलाई नयाँलाई पनि प्रोत्साहन दिने, सबै कुरा पुरानोलाई पनि सम्मान दिने जुन छ त्यो एकदमै खुसी लाग्यो दाइ हजुरलाई भेटेर।
यो क्षेत्रमा के बुझ्छु भने मैले सिनियर जुनियर त आफ्नो ठाउँमा होलान्, वरिष्ठ कनिष्ठ आफ्नो ठाउँमा होला, तर मलाई के लाग्छ भने तपाईँहरूसँग भेट्दाखेरि म तपाईँहरूकै समकालीन जस्तो लाग्छ होइन, म भाइकै उमेरको छु जस्तो लागिरहेको छ अहिले।
दाइ फेरि कस्तो लाग्यो भनेदेखि आज ड्रेस पनि हेर्नु न ठ्याक्कै कुरा मिलाएर हुन्छ नि, एक सल्लाह गरेरै लगाएर आए जस्तो भएछ, येलो येलो कलर होइन ठ्याक्कै मिलेको पनि भनौँ न दाजुभाइ जस्तै पनि देखिनु भएको छ होइन। सुनिल भाइ कस्तो लाग्यो हजुरलाई भेटिसक्दाखेरि? अब यो इन्डस्ट्रीमा केही सपनाहरू देखेर आउनु भएको छ होइन, र तपाईँसँग भेट्ने एउटा ठुलो इच्छा पनि थियो, उहाँको त्यो इच्छा पनि पुरा भएको छ। अब उहाँले चाहिँ कतिको हुन्छ नि अब गीत सङ्गीतमा के हुन त अब अहिले
यस्तो छ, अब उहाँ एउटा बझाङ जिल्लाबाट, बझाङ जिल्ला भनेको यस्तो ठाउँ हो जहाँ मलाई लाग्छ राज्यको नजर राम्रोसँग नपरेको जिल्ला हो होइन, तर त्यहाँको ढुङ्गा माटो सम्झिनु भने हिरामती हो त्यो एरियाको, चाहे हुम्ला होइन, हुम्ला जुम्ला डोल्पा बझाङ होइन, तीहरू भनेका डायमन्ड हुन्। हिरामती टल्किने ठाउँ हो त्यो, पूर्णिमाको जुन लाग्ने बेला ढुङ्गा टल्किने ठाउँ हो होइन। त्यस्तो ठाउँमा जन्मेको एउटा प्रतिभा देशव्यापी होला नहोला भन्न सकिन्न, विश्वव्यापी नहोला भन्न सकिन्न, म कामना गर्छु। तर हुम्ला के बझाङ जिल्लामा जन्मिसकेको मान्छेले मलाई लाग्छ लोकसङ्गीतको लोक साहित्यको आधा पाटो सुदूरपश्चिममा छ, आधा पाटो ओगटेको छ लोकसङ्गीतको लोरा लोक साहित्यको जगतमा चाहिँ सुदूरपश्चिमाञ्चलले, त्यो क्षेत्रले। त्यस कारणले त्यहाँको डेउडा, त्यहाँको हुड्के, त्यहाँको ठाडी भाका होइन, त्यहाँको ठाडी भाका गाउने मान्छेलाई मैले अहिले पनि ढोग्छु, त्यस्तो छ ठाडी भाका, त्यसको रसहरू, हुड्के त्यस्तै छ होइन। अब डेउडा त मैले पनि गाएको छु, तर कतिपय गीत नबुझेर गाएँ होला, पछि बुझ्दै जाँदाखेरि आफूले बल्ल सन्तुष्ट भयो होइन। अझ बुझेर गाएको भए झन् कस्तो हुन्थ्यो होला जस्तो लाग्छ अहिले मलाई।
त्यस कारणले जस्तै मालुपाता गाएँ मैले होइन, अब गोरख थापाज्यूको हाम्रो नेपाली सेनामा हुनुहुन्थ्यो उहाँ, रिटायर भइसक्नुभयो होला सायद। मैले धेरै भन्दा भेटेको उहाँलाई, यदि कहाँ हुनुहुन्छ तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आउनु हुन म अनुरोध गर्छु गोरखजी होइन। म एकदम तपाईँलाई भेट्न नपाएर छटपटिरहेको छु। वास्तवमा तपाईँ यस्तो स्रष्टा होइन, त्यहाँ सुदूरपश्चिम धेरै हुनुहुन्छ मेरो, जस्तै भुवन दाहालजी होइन, महेश साहुजी दाई, अनि धेरै उहाँभन्दा धेरै दिग्गज दिग्गज नन्दकृष्ण जोशीहरू त अब उहाँ त एकाडेमिक व्यक्तिहरू हुनुभयो, धेरै दाईहरू हुनुहुन्छ। अर्को दाई हाम्रो नरेन्द्र लेखिङ दाई होइन, उहाँको हाँसो नै मोहनी छ नरेन्द्र दाईको। त्यसै गरी हाम्रो लालबहादुर धामी होइन, धेरै हुनुहुन्छ। तर मेरो सङ्गत पूर्व यहाँ काठ क्षेत्रमा नै छ, सुदूरपश्चिममा नै छ, अझ झन् अब त्यो मध्यपश्चिम सुर्खेततिर नहुने कुरै भएन। म त बागिनाको अझ मानव सदस्य पनि हुँ, बागिना कला केन्द्रको सुर्खेतको होइन। पूर्वाञ्चलतिर झन् हाम्रो अब शम्भु राईहरू त हाम्रो त अब अग्रज हुनुभयो। म सबैसँग त्यति नै निकट किन राख्छु भने म त्यो स्वादहरू, लोकसङ्गीतको स्वादहरू, उहाँहरूको आशीर्वादहरू ग्रहण गर्नु मन लाग्छ। त्यस कारणले भन्नु खोजेको अर्थ के भने तपाईँ सुदूरपश्चिममा बझाङ जिल्लाको एउटा ठाडी भाका एकचोटि सुनाइदिनु अनुरोध गर्नु।
आज तेरा बेल्या के दैछ ए घुम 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 बादल अपेका रोल, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोल। सात पाना बादलका माथि घुम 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 बादल अपेका रोल, जहाजमा जानु छ प्यारी मन त तेरी कोल। कहाँ जान्छ बगन्या पानी घुम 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 बादल अपेका रोल, कै कालो गाधुन्छ प्यारी मन त तेरी कोल। कै सम्झे बाडुली लाउँछै घुम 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 बादल अपेका रोल, कै सम्झेर रुन्छै प्यारी मन त तेरी कोल। कै सम्झेर रुन्छै प्यारी मन त तेरी कोल।
यसलाई भन्छ सुदूरपश्चिमको सुगन्ध, एकदम बसाइरहने, कहिले पनि त्यो अत्तर भन्छ नि, त्यस्तो चिज हो उहाँले गाउनुभएको। ठाडी भाकाको आफ्नै एउटा मर्यादा छ, त्यसको एउटा संस्कार छ। ठाडी भाकाको संस्कार बिनाको लोक संस्कृति हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यस अब तपाईँले हाकपारी पनि गाउन सक्नुपर्ने हुन्छ होइन, सेलो पनि गाउन सक्नुपर्ने हुन्छ। त्यो कल्चरल गीतहरू जति पनि छन् हाम्रा, ती के त भन्दा ती जीवन्त राख्ने, म लोकगायक हुँ भनेर गर्व गर्न सक्ने चाहिँ हाम्रो कल्चरल गीतहरू पनि हुन्। हामीले सुदूरपश्चिमकोले जस्तै हाम्रो स्वर्गीय खेमराज गुरुङ दाइको वारी जमुना पारी जमुना होइन, त्यसले बाजुरा भनेन, जुम्ला भनेन, हुम्ला भनेन, होइन कहीँ भनेन, जति जहाँ जहाँ नेपाली छन् वारी जमुना पारी जमुना त्यहाँसम्म पुगे। कारण के, त्यसमा हाम्रो लोकमाटो थियो, त्यो गीतमा त्यो लोकगीतको झङ्कारहरू थिए, लोकगीतको बास्नाहरू थिए। त्यस कारणले हो त्यस्ता चिजहरू म आफै खोजीमा छु होइन। न त्यो कहिलेकाहीँ पाइन्छ, त्यो खोज्दाखेरिमा धेरै ढुङ्गा माटोमा खोज्दाखेरिमा सुनको कणहरू भेटिन्छ नि, त्यस्तै हो ती चिजहरू। त्यस कारणले यी ठाडी भाका पनि त्यही अन्तर्गत पर्छन् होइन। डेउडा पनि छन्, हुड्के पनि छन्। मैले भनिसकेँ सुदूरपश्चिम धेरै किसिमका गीत छन्, जिल्लै पछिका डेउडा फरक छन् नि होइन। अब बाजुराको फरक छ, अब यता डोटीतिरको फरक छ, डडेलधुरातिरको फरक छ, जिल्लै पछिका आफ्नो पन भएका डेउडाहरू हुन्छन्। त्यस भन्न खोजेको अर्थ के भने भाइ यो क्षेत्रमा आत्तिने होइन, म एकैचोटि चर्चाको शिखरमै पुग्छु भनेर आयो भने अहिले फेरि के छ भने उहाँहरूकै मिडियाको जमानामा छ होइन, भाइरलको जमाना छ। भाइरल राम्रो चिज हो, भाइरल भन्ने एउटा चर्चा हो, एउटा चर्चाको जमाना छ। त्यो भाइरल म छिट्टै हुन्छु भनेर भन्नुभन्दा नि कामले भाइरल बनाउने हो।
तर भाइरल भए तापनि त टिक्ने भाइरल त हुन सक्नु पऱ्यो नि होइन?
त्यो तपाईँहरूले छान्ने कुरा हो, त्यो टिक्ने ल्याउनुहुन्छ कि नटिक्ने ल्याउनुहुन्छ होइन। होइन, भाइरल त ल्याउने, फेरि आज आयो एकछिन भाइरल बनायो भोलि गाउँतिर पठाइहाल्ने काम पनि तपाईँहरूबाट नहोस्, म यो कामना गर्छु होइन।
होइन होइन, त्यस्तो हुने भएको भए त आज सुनिललाई
होइन होइन, मैले भन्न खोजेको जुन त्यो नहोस्, किनकि सुनिल त आफैमा एउटा डायमन्ड क्यापेबल एकदम भन्न खोजेको त्यस्तो पनि छ नि त होइन।
क्यापेबल छौ।
आउने जाने आउने जाने त्यस्तो नहोस्। म किनकि त्यो कामना गर्छु, मैले धेरैसँग सङ्गत गरिसकेँ, पुरानोदेखि नयाँसम्म, कतिपय होइन सानसानो बाबु नानी सानी गरिसकेँ मैले सङ्गतहरू गायन क्षेत्रमा। तर दुःख लाग्छ कोही चाहिँ आत्तिएर होला सायद, कसैको चाहिँ म टिक्नै नसक्ने अवस्थामा छु, म त खै भने जस्तै भएन, सबै उयो आफूहरूले भ्युज धेरै गएन भने जस्तै
दाइ मैले कहिले पनि भनेको छैन त्यस्तो।
होइन होइन, आफूहरूले दाइ एउटा त भ्युजै गएन फेरि त अब त्यस्तो त्यस्तो खालको। आज मैले प्रसङ्गवश कुरा किन निकालेँ भने एउटा सानो होइन होइन, म त्यो भन्दाखेरि सबै कुरा मिलाएर भन्नु पऱ्यो नि त होइन।
हजुरले त।
भन्नु गर्दा त्यो एकैचोटि ठ्याक्कै जाँदाखेरि ठ्याक्कै म यसरी जान्छु भनेर भन्दा आफूले कर्म गर्ने हो। कर्म यस्तोसँग गर्ने हो कि त्यो बिस्तारै एकदम स्टेप बाई स्टेप पाइला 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 हुँदा हुँदै जाने हो होइन। औँला ननापिकन बित्ता पुग्दैन, औँला नाघ्नु पऱ्यो अनि बल्ल बित्ता पुग्छ, अनि त्यसपछि हात पुग्छ, त्यसरी जाने हो भाइ। यहाँ चाहिँ के छ भने तपाईँहरू जस्तो नयाँ प्रतिभाहरूलाई मेरोमा एउटा मात्रै सुझाव, एकचोटि मन्द एकदम दिमागले होइन आँखा बन्द गरेर सोच्नुहोस्, हाम्रो अग्रजहरूले हिजो त्यो गीत नगाइदिएको भए आज हामी लोकलयको गायक हुन्थेनौँ होला। एकचोटि अग्रजहरूले कस्तो सङ्घर्ष गर्नुभएको थियो होला। हिजो झलकमान गन्धर्वले एउटा रेडियो नेपालमा सारङ्गीको तारमा झुन्डिएर लोकसङ्गीतको लागि सङ्घर्ष गरेको दिन होइन, शम्भु राईहरूले पूर्वाञ्चलबाट सङ्घर्ष गरेको दिन, उहाँहरूभन्दा दिग्गज दिग्गज कलाकारहरूले सुदूरपश्चिमबाट नन्दकृष्ण दाईहरूभन्दा दिग्गज कलाकारहरूले ती उहाँहरूले सम्झ्यो भने हामीले एक किसिमको ऊर्जा आउँछ कि उहाँहरूले त्यो यो ठाउँमा ल्याइदिनु भएको छ। आज चकटीको दोहोरी, चकटीमा गाउने लोकगीत, एउटा सालको पात ओछ्याएर वनमा गाउने लोकगीत आज सोफामा आइपुगेको छ। यो सबै उहाँहरूको प्रेरणा हो। त्यस कारणले उहाँहरूलाई सम्झियो भने, उहाँहरूको गीतहरू सुन्यो भने हामीलाई एक किसिमको त्यो ऊर्जा हुन्छ। ओहो, हाम्रो त त्यो उहाँहरूले पो हो त, हामी त ब्याज खाइरहेका छौँ होइन, लगानी गर्नुभएको उहाँहरूले हो। हामी त एउटा प्रोफेसनल तरिकाले चल्यौँ मात्रै, तर वास्तवमा हामी लोकगीतको परिभाषा अझै दिन नसकौँ होला हामीले, त्यो लाग्छ है मलाई चाहिँ। त्यस कारणले एउटा जन्मजात एकुण्ठ नक्षत्र लिएर जन्मिन्छ मान्छेले भन्छन् होइन। कोही कोही कसैले भाग्य निधारमा खोज्छन्, कसैले आँखामा खोज्छन्, कसैले हत्केलामा खोज्छन् होइन। तर म भन्छु मेहनतमा खोज्नुपर्छ, भाग्य चाहिँ मेहनतमा खोज्नुपर्छ। नआत्तिकन रफ्तार चाहिँ छोड्नु भएन, त्यति मात्रै मेरो आग्रह।
ओके सुनिल, अब हामी आज राजु दाईलाई भेट्न आएको छौँ होइन। अब राजु दाईलाई त स्वरले नै प्रभावित पार्नुपर्ने हुन्छ
होइन, मैले सुनिसकेँ उहाँको।
होइन? सुनिसक्नु भएको छ। अझै एउटा गीत सुनाउन न, तपाईँलाई एकदमै मनपर्ने राजु
मलाई एउटा
मलाई
दाईको गीत कुनै
देउडा
सरको
देउडा सुन्नुहुन्छ दाई? हजुर हजुरकै गीत गाउँछु हो।
गोरख सरको गीत थियो अरे, मालुपात, मलाई एकचोटि भाइ।
ओके।
म यो गीत आदरणीय गोरख सरलाई पनि सम्मान गर्दै हजुरलाई पनि सम्मान गर्दै।
परदेशी लाहुर्या म त बम्बई गई जान्या हुँ मालुपात छुटी जनम थात। परदेशी लाहुर्या म त बम्बई गई जान्या हुँ मालुपात छुटी जनम थात। मेरी मनकी पियारीलाई सँगै लैजाने हुँ मालुपात छुटी जनम थात। सँगै लैजाने हुँ मालुपात छुटी जनम थात। एक दुई वर्ष बसी आउले क्या होला जाउँ पन मालुपात छुटे जनम थात। एक दुई वर्ष बसी आउले क्या होला जाउँ पन मालुपात छुटे जनम थात। देश विदेशको रङ्गी चङ्गी हेर्नै हो ठाउँ पन मालुपात छुटे जनम थात। हेर्नै हो ठाउँ पन मालुपात छुटे जनम थात।
एकदम मलाई यो गीत भाइले गाइरहँदाखेरि मलाई विगतको याद आयो होइन। हाम्रो अब्बु दाई हुनुहुन्थ्यो धनगढीमा, अब्बु अजा, उहाँलाई पनि म यो मिडिया मार्फत एकदम सम्झन चाहेँ। मलाई के छ काले भन्ने एकदम भाइको व्यवहार गर्ने मेरो अब्बु दाई, उहाँले यो म्याक्सिमम् बिक्री गर्नुभएको एल्बम हो होइन, धेरै मात्रामा बिक्री गर्नुभयो यो मालुपातो पनि हो। अनि यो गाउने बेलामा मैले शब्द बुझेको थिइनँ, गोरख सरले भन्नुभएको थियो, राजु सर हजुरले गाउन मात्रै शब्द म उच्चारण गर्दै पुग्छ भन्नुभएको थियो, तर म शब्द नबुझ्दा होइन, कति कति शब्द बुझ्ने कतिपय शब्द नबुझ्ने
सुरुमा गाह्रो भएको थियो दाइ तपाईँलाई यो गीत गाउँदा?
हाम्रो क्षेत्रतिर एकदमै चलेको।
होइन। जस्तै यो गीत कसरी गाएको थिएँ भने परदेशी लाहुर्या म त बम्बई गई झान्या मालुपात छुट्टी जनम थात, परदेशी लाहुर्या म त बम्बई गई झान्या मालुपात छुट्टी जनम थात, मेरी मनकी पियरीलाई सँगै लैजान्या मालुपात छुट्टी जनम थात। होइन। पछि यो शब्द बुझेपछि बल्ल झन् मजा आयो। यसको ताल पनि यो छ, कहिले सम अफ सम अफ त्यसरी जान्छ होइन। अनि जे होस्, म अब भाइलाई मात्रै होइन, जति पनि नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, कर्म गर्नुहोस्। को अगाडि गयो, को चलाएको छ, को चलाएको छैन, कसले गीत राम्रो गायो को भन्दा पनि मैले के गर्नुपर्छ, मेरो कर्म के हो, यति मात्रै बुझ्दै काफी छ। अनि रिस राग मनबाट सब फाल्नुपर्छ। रिस भन्ने कुरा त्यो कसैको चाहिँ ए फलाना मान्छे अगाडि पुगेछ म किन यहाँ भने त्यसले के गर्छ, आफूलाई जलाउँछ, आफूलाई खरानी गराउँछ। सबैको कल्याण होस्, सबैको भलो होस् होइन, सबैको राम्रो प्रगति होस्, त्यो चाहना मनबाट आउनु पऱ्यो कि मुखमा बोलेर भएन, मनैबाट त्यो चाहना आएन भने
किन मलाई हेर्नु
होइन, किन मनैबाट आएन भने चाहना त्यो विफल पनि हुन्छ। सबैको कल्याण भयो भने आफ्नो कल्याण हुने हो, सबैको राम्रो भयो भने आफ्नै प्रगति हुने। त्यस कारण सबैको राम्रो होस्, यति मात्रै कामना गर्ने हो। र त्यही हो। अब धेरै जति बोले पनि गाँठो एउटै।
दाइ? होइन, अलिकति हामी थोरै लाहुरे रोदी घरमा आज उपस्थित भएका छौँ होइन। मलाई सोध्न मन लाग्यो क्या, यो लाहुरे जुन शब्द छ नि, यो शब्द चाहिँ कसरी फुर्यो दाइ?
यो दोहोरी गाउने मान्छेलाई फुर्छ होइन, त्यो पनि गाउँको जन्म होइन, गाउँको जन्म। अझ मनोज सरलाई सोध्नुपर्छ यो त, किनभने यो मेरो मुखारबिन्दुबाट आएको शब्द हो। अब जहाँ गयो भने इन्डिया गयो भने लाहुरे, कतार गयो भने लाहुरे, युरोप गयो भने लाहुरे, अमेरिका गयो भने लाहुरे। यो लाहुरे भन्ने शब्द नेपाली शब्दकोशबाट हट्न धेरै गाह्रो छ होइन, किनकि अब त्यो शब्दले गर्दाखेरिमा फलानाको म कहाँ गएर आएको भन्दा लाहोर गएर आएको। लाहोर त पाकिस्तानमा छ नि त होइन, इन्डिया र पाकिस्तानको बोर्डरमा लाहोर चाहिँ हाम्रो पूर्वजहरू चाहिँ त्यहाँ भर्ती हुन जानुहुन्थ्यो अरे, तर त्यो हुँदा हुँदा परदेशी बित्तिकै सबै लाहुरे भइदियो कि, त्यस कारणले यो पपुलर भयो शब्द, त्यसरी जोडियो।
त्यसरी नै जोडियो।
र आज मेरो पनि लाहुरे हुने सपना अपुरो।
दाइ कति बजीदेखि कति बजीसम्म, कति बजे खुल्ने र कति बजे बन्द हुने पनि भनिदिनु न।
यसो छ, प्रशासनको अनुमति अहिले हामीसँग 12 बजीसम्म छ, 7 बजीदेखि 12 बजीसम्म हो। त्यस पछाडि अब त्यसको परिस्थिति अनुसार अब प्रशासनले दिएको अनुमति अनुसार चल्नुपर्ने हुन्छ।
हजुरलाई भेट्न चाहने दर्शकहरू पनि त धेरै हुनुहुन्छ होला होइन, तपाईँको लागि भनेर पनि धेरै आउने गर्नुहुन्छ क्या यहाँ पक्कै पनि होइन, किनकि राजु परियार दाईको लाहुरे रोदी घर भन्ने बित्तिकै गोङ्गोबुबाट अलिकति माथि आउने बित्तिकै ठ्याक्कै हामीले देखिहाल्छौँ होइन, रोडमै छ। विशेष गरेर राजु परियार दाईलाई भेट्न पाइन्छ कि पाइँदैन भन्ने दर्शकहरू चाहिँ धेरै आउनुहुन्छ क्या यहाँ। तपाईँलाई भेट्नको लागि चाहिँ कति बेला चाहिँ ठ्याक्क पाउनुहुन्छ उहाँहरूले?
9देखि 10 बजी अथवा 7 बजी, त्यो हेरी हेरी हुन्छ होइन। जस हाजिर चाहिँ भइरहेको हुन्छु। अब अन्त व्यस्त भएको बेलामा अलिक ढिलो पनि हुनसक्छ, व्यस्त नभएको बेला चाँडै पनि हुनसक्छ। जे होस् म आइरहेको हुन्छु होइन। यसो कलाकार साथीहरूलाई म्यानेज गर्ने यताउता। अब हुन त मैले के म्यानेज गर्नुपर्छ र, आफै सबै सक्षम हुनुहुन्छ कलाकारहरू पनि, सबै स्टाफहरू त्यत्तिकै सक्षम हुनुहुन्छ, त्यस कारणले खासै हेर्नु पर्ने छैन, आफ्नो समय अनुकूल मिलाएर आउने गरेको छु।
ओके सुनिल, तपाईँलाई अब आज हुन्छ नि हामी लाउरे रोदी घरमा पनि उपस्थित भएका छौँ। हुन त यही स्टेजमा बसेर तपाईँले गाना त गाउनुभयो, दाइलाई त सुनाउनु भयो, अब यहीँ बसेर चाहिँ जुन हामीलाई हेरेर बस्नुहुने अगाडि दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सुनाउने इच्छा चाहिँ कति छ, कतिको छ त तपाईँलाई यही स्टेजमाथि बसेर?
अब सर्वप्रथम त अब भेटै गर्न पाउँदा यति खुसी छु, अब भेट गर्न पाएँ सर्वप्रथम त्यो खुसी छ। अब त्यसरी अब यहीँ बसेर त्यो गाउने धोको त एकदम ठुलो धोको छ। अब त्यो अवसर यदि पाइयो भने एकदमै खुसी छु।
मैले भनिसकेँ, कर्मको रेखा भन्दा पनि मनको रेखा अगाडि बढाउनुहोस्, त्यो रेखा मेटिँदैन, सफल हुनुहुन्छ। त्यो निकट भविष्यमै त्यो तपाईँको इच्छाहरू पुरा गर्नलाई के गाह्रो छ र?
त्यही एउटा कुरा मैले छुट्याइहालेँ, ऊभित्र त्यो गाउने ट्यालेन्ट मात्र नभएर उसले दोहोरीको जवाफ पनि फर्काउन यति सजिलो हुन्छ नि ऊभित्रको शब्दहरू क्या।
म यस्तो छ, लाउरे रोधी घर भन्ने बित्तिकै यो रोधी भन्ने छ नि, यो रोधी भन्ने शब्द यो गुरुङ ल्याङ्ग्वेजबाट आएको शब्दहरू, यी सबै कुराहरूको हामीले चाहिँ ख्याल राखेर गाउनुपर्ने हुन्छ होइन। यो गुरुङ समुदायबाट आएको रोधी शब्दलाई कतै रोधी पनि लेखिएको छ, भन्नुको अर्थ म त्यो गुरुङ समाजमा हुर्केको भएर मलाई अलिकति ज्ञान छ, त्यस कारणले यी सब कुरा शब्द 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 केलाएर दोहोरी हान्न सक्नु पऱ्यो होइन।
उमा चाहिँ त्यो ट्यालेन्ट देखेँ मैले।
होइन, अनि ठिक छ, म त्यसो भए दुईजनाको एउटा दोहोरी सुन्न चाहन्छु।
म त कहाँ सक्छु दाइ, म त त्यो भएको भए त आज यसरी माइक समाउने हुँदै हुने थिएन।
होइन
एकचोटि तपाईँ सक्नुहुन्छ दाईको लागि कुनै शब्दहरू फुराएर चाहिँ?
होइन, ठिक छ, भाइको लागि म उपयुक्त समय दिन्छु। त्यो समय अब हामी यो दसैँको चटारोमा छौँ, सेरोफेरोमा छौँ होइन। तपाईँले तपाईँको कलाहरू एकचोटि तपाईँको इच्छाको कुरा हुन्छ। सबभन्दा पहिला इच्छाको कुराहरू होइन दाइ, म तपाईँबाटै केही सिक्छु भने लाउरे तपाईँहरूको लागि खोलिएको हो। लाउरे फेरि कमाउनको लागि त होला नै होइन, तर प्रतिभा प्रफुष्टन गर्नको लागि, प्रतिभाहरूलाई ठाउँ दिनको लागि नै यो खोलिएको। यो विशेष त मनुष्यहरूको लागि पनि त्यति ऊ होइन, मेरो लागि पनि होइन, तर यो के त भने यो कम्पनीको रूपमा चलोस्, हाम्रो अवधारणा नै त्यही हो, कम्पनीको रूपमा नै हामीले स्थापित गराउने हो। अनि त्यो कम्पनी भइसक्यो, कम्पनीबाट छिरिसकेपछि कम्पनीभित्र के के गर्नुपर्छ भने त सबैले छिरिसकेपछि थाहा भइहाल्छ होइन। त्यस कारणले म कल्चर गीतदेखि लिएर दोहोरीसम्म, आधुनिक गीत जति पनि गीत सङ्गीत छ त्यसमा सबैमा ज्ञान राख्नुपर्ने हुन्छ। तर भगवान्ले स्पेसली जुन दिएर पठाएको छ त्यसलाई चाहिँ विशेष ख्याल राख्नु होला।
सदुपयोग गर्नु होला हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
हुन्छ, अन्तिममा छौँ, अन्तिममा चाहिँ केही छ तपाईँलाई भन्न मन लागेको कुरा?
मलाई चाहिँ
अनि सँगै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि न्याउली बरु गीत गाउँछ है म भन्दै हुनुहुन्थ्यो, दाइ केही
गीत अब आदरणीय दाइको त्यो गीत एकदमै मनपर्छ। अब त्यसमा एकदमै भोइस पनि अब हाम्रो त्यति त्यसमा हुँदैन, तैपनि म प्रयास गर्छु।
न्याउली होइन, एकनाथ भण्डारी सरको सिर्जना हो।
तर अब हजुरले थोरै गुनगुनाइदियो भने पनि म अलिक खुसी हुने थिएँ।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन।
के छ तपाईँलाई भन्नु, दाइलाई भन्नुपर्ने कुराहरू केही छ, मनमा लागेको कुराहरू केही छ भन्नुपर्ने?
यति खुसी लाग्यो कि अब सर्वप्रथम त अब दाइलाई अब मैले भनिहालेँ, भेट्दा एकदमै खुसी छु। र अब आगामी दिनहरूमा मैले एउटा भनौँ न त्यो बझाङबाट यहाँसम्म आइपुगेको छु, एकदम भेट गर्न पाएको छु र आगामी दिनहरूमा दाइको सहयोग सपोर्ट पाउने ठुलो आशा एउटा राखेको छु।
अवश्य पनि, अवश्य।
अब यो क्षेत्रमा मैले भनौँ न अब केही एउटा यो काठमाडौँ आएको 1-2 हप्ता मात्रै भयो यहाँ आएको, सर्वप्रथम यसरी अब हजुरसँग प्रत्यक्ष बसेर गर्दा अब त्यो मेरो खुसीको सीमा नै छैन। र आगामी दिनहरूमा चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा धेरै कुराहरू हामीलाई केही पनि थाहा छैन, धेरैभन्दा पनि केही पनि थाहा छैन मलाई।
दाइबाट सिक्न चाहनुहुन्छ?
यो विषयमा हजुरले बाटो देखाउनु हुनेछ भन्ने मैले एकदम ठुलो आशा राखेको छु।
ठिक छ, एकदम खुसी लाग्यो। सुदूरपश्चिमको एउटा पवित्र माटोबाट काठमाडौँको यात्रासम्म गर्नुभयो। मैले अघि नै भनिसकेँ, त्यो धरती, त्यहाँका ती देवी देवताहरूले पक्कै पनि आशीर्वाद दिएर पठाएको एउटा भाइ छोरालाई पक्कै पनि यो आशीर्वाद लाग्नेछ। र त्यही हो, मैले आश्वासन के दिउँ र, आश्वासन होइन, मैले त्यसको परिणाममा विश्वास गर्छु, त्यसको रिजल्टमा विश्वास गर्छु। त्यस कारणले त्यो परिणाम आइसकेपछि बल्ल आफूले भन्ने, त्यो मनले भन्ने कुरा हो, मुखले भन्ने कुरा होइन। मैले यही गर्छु ऊ गर्छु मैले कसैलाई पनि भन्दिनँ, तर मैले अलिक ढिला हुन्छ, म एकदम सुस्त छु काममा होइन। हुन्छ, अब कुनै बेला कतै आवश्यक पऱ्यो भने सल्लाह सुझावहरू यसरी जानुहोस् उसरी जानुहोस् भन्न सक्छु। र तपाईँलाई अरू अन्य कुराहरू जस्तै अब तपाईँहरूको जीविकोपार्जनदेखि लिएर हर कुरा जोडिएका हुन्छन्, त्यसको लागि पनि अब यतिको युवालाई अवसरहरू प्रशस्त हुन्छन् होइन। ठिक छ, भर्ती भए पनि केही छैन होइन, त्यसको लागि हामी छलफल गर्दै गरौँला। तर त्यही हो, तपाईँले मैले फेरि दोहोऱ्याएँ, जे तपाईँसँग छ त्यसलाई राम्रोसँग चिन्ने कोसिस गर्नुहोला, यति भन्न चाहन्छु।
Thank you so much दाइ।
धन्यवाद। अन्तमा फेरि मेरो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको ममता जुन पाइरहेको छु, अपेक्षा छ मर्ने बेलासम्म पनि पाइराखौँ, जीवनको अन्तिम कालसम्म पनि तपाईँहरूको आशीर्वाद पाइराखौँ। र फेरि एकचोटि विजय दशमी तिहारसम्मको चाहिँ एकमुष्ट शुभकामना सम्पूर्णलाई।
सुनिल?
सर्वप्रथम त यो मेगा स्टार मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाईसँग यसरी एउटा भनौँ न कोसिस गरेर मलाई यहाँसम्म ल्याउने पुर्याइदिनु भयो होइन, भेट गराइदिनु भयो, एकदमै खुसी लागेको छ। र मलाई पहिलो स्थानमा चाहिँ इन्द्रेणीले पनि मलाई त्यहाँ प्रोग्राममा चाहिँ ठुलो एउटा स्थान दिएको थियो। इन्द्रेणीका आदरणीय सर कृष्ण गडेल अङ्कललाई पनि त्यो ठाउँ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई आदरणीय दाईसँग यसरी भेट गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा आदरणीय दाईको आशीर्वाद, सहयोग, सपोर्ट अब मैले पाउनेछु भन्ने ठुलो आशा पनि राखेको छु। र आगामी दिनमा यो क्षेत्रमा मेरो क्षेत्रको कल्चरलाई र अरू नै सम्पूर्ण कल्चरलाई पनि सिकेर बुझ्दै गएर आगामी दिनहरूमा साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउनेछु, निरन्तरता लागिराख्नेछु। र यहाँहरू दर्शक श्रोता सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनमा मेरो यात्रा निरन्तर रहनेछ, आदरणीय दाईको आशीर्वाद सधैँ पाइराख्नेछु भन्ने आशा राखेको छु। छोटो अन्तिममा एउटा सालैजु भएका थोरै गुनगुनाउने प्रयास गर्छु।
असिना झर्यो इन्द्रेणी पर्यो सालैजु झरनाको पानीमा, झरनाको पानीमा। हो नि र जिन्दगी छोटो मायाकै फोटो सालैजु दुई आँखाको नानीमा, दुई आँखाको नानीमा। हो नि र माया ख्याल होइन साँचो सालैजु दुई आँखाको नानीमा। तिमीलाई हेरी दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेरी दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन।
Thank you.